र यो संख्या रेखा देखाउँदा हामीले सुरुमै यो लाइन बनाइसकेका हुन्छौँ, जहाँ चाहिँ यो यता माइनसतिर गइरहन्छ सेन्टरबाट संख्या रेखा बनाउँदा, र यता पोजिटिभतिर इन्फिनिटीसम्म पुग्छ। विद्यार्थीले इन्फिनिटी भन्दा यो तिमी जति बढाउन चाहन्छौ त्यतिसम्म अङ्कहरू गइरहेको हुन्छ भनेर बुझाइन्छ पहिलो नम्बरमा। त्यसपछि अब आयो माइनस र माइनसको जोड कसरी सिकाउने।
होइन, तर प्लस प्लस पनि सिकाउन सक्नुहुन्छ।
जस्तै +2 + 2 4 भनेर भन्नु पऱ्यो भने पहिले 2 हेर्नु पऱ्यो, यो 2 प्लसमा छ कि माइनसमा छ। फर्स्टको 2 प्लसमा छ भने यो 2 कहाँनिर छ? प्लसमा। प्लसमा छ भने हामी कता बढ्ने? दायाँतिर बढ्ने। माइनसमा छ भने कता बढ्ने? दायाँ र बायाँतिर बढ्ने। हो, यो पहिलो +2 छ, त्यसमा चाहिँ फेरि कति स्टेप? 2 स्टेप यता गयो, फेरि कति स्टेप जाने भन्यो? 2 स्टेप। 2 स्टेपमा गएको हाम्रो सङ्ख्या नै त्यो जोड हुनेछ भनेर हामीलाई सिकाइन्छ। 2 + 2 + 4 हुन्छ भनेर सिकाइन्छ। त्यस्तै अब फेरि हामीले -2मा के गर्नु पर्यो? प्लस माइनस 2 गर्नु पर्यो होइन, प्लस माइनस 2 गर्नु पर्यो यो केसमा। अब पहिलो नम्बरमा -2 भने 0बाट 2 स्टेप यतापट्टि आएर सुरु गऱ्यो भन्ने यसले है। त्यसो भएपछि हामीले यो 2मा एकचोटि गोलो लगाइन्छ। अब यसले के भन्छ? प्लसले कता जा भन्यो? दायाँतिर जा भन्यो है। तर प्लसले भन्दा माइनसले यस्तो बेलामा माइनसले जित्छ। माइनसले जितेर दायाँतिर नजा, दाहिनेतिर नजा, देउरेतिरै आ भन्छ यसले। देउरेतिरै आएको कति स्टेप अगाडि आ भन्यो यसले फेरि यहाँनिर 2 स्टेप अगाडि आ, एक स्टेप 2 स्टेप गर्दा त्यो नै हाम्रो भ्यालु हुनेछ भनेर है माइनसको भनेर सिकाइन्छ।
दुई स्टेप म गर्छु सर।
ल हुन्छ। यसलाई कुनै इक्जाम्पल प्र्याक्टिकल अभ्यास गरेको छ सिकाउने। यो त बोर्डको सिस्टम
सङ्ख्यालाई यसरी देखाउनु, यो एरोले देखाउनु इन्फिनिटिभ, यता इन्फिनिटिभ, र सङ्ख्याका अन्तरहरूलाई बराबर चाहिँ यो डिभिजनमा राख्नुपर्छ। एउटा सङ्ख्यादेखि एउटा पूर्णाङ्कदेखि अर्को पूर्णाङ्क, यो सबैको नर्मल कुरा भयो। र हामीले संख्या रेखाको चाहिँ शिक्षण गर्दा सिकाउँदा सबभन्दा मेन कुरो बच्चाहरूलाई उद्गम बिन्दुको अवधारणा दिनुपर्छ। सबभन्दा मेन कुरो सङ्ख्याका पूर्णाङ्कहरू कहाँबाट चल्छ भन्ने कुरो चाहिँ पूर्णाङ्क जहिले पनि उद्गम बिन्दुबाट चल्छ। र सरले भन्नुभयो, मैले एउटा गरेँ है, प्लस 5 माइनस माइनस 3 एउटा राखेँ मैले। यसको रिजल्ट हामीलाई थाहा छ प्लस 2 आउँछ, त्यो त हामीलाई थाहा छ नि होइन। तर यसलाई संख्या रेखामा कसरी देखाउने भनेको चाहिँ मैले कसो गर्छु भने सबैभन्दा पहिला हामी मैले भने जस्तै पूर्णाङ्कको संख्या रेखामा हल गर्दा जहिले पनि हामी उद्गम बिन्दुबाट चल्छौँ। र उद्गम बिन्दुबाट त चल्ने भनेको पहिला यसलाई हामीले यहाँ देखाइहालौँ क्या, चल्ने ठाउँ देखाउँ क्या, ड्राइभ गर्ने ठाउँ पोइन्ट कहाँ हो त्यो खम्बा काट्ने। अब हामी कति जान्छौँ भन्दा हामी प्लस 5 जान्छौँ। सहज छ, संख्या रेखामा प्लस 5 छ, ठ्याक्कै यहाँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ? यहाँबाट यहाँ आइपुगेको छ त्यो हाम्रो हिसाब। अब हामी यहाँ छैनौँ, यहाँ पुगिसक्यौँ। फेरि के भन्छ यसले? माइनस भन्छ। एउटा कुरो प्लस र माइनसको अवधारणा मैले सरहरूलाई प्र्याक्टिकलबाट देखाएँ। यो उद्गम बिन्दु हो, हेर्नुहोस् है, म यहाँ यो उभिरहेको छु, यो उद्गम बिन्दु हो। यतातिर चाहिँ प्लस पूर्णाङ्क के अरे धनात्मक पूर्णाङ्कहरू छन्, यतातिर ऋणात्मक पूर्णाङ्क छ। यो बच्चाहरूलाई चलाउने तरिका के उद्गम बिन्दुबाट पूर्णाङ्क चल्छ। पहिलो चलाइ कहाँ हो? प्लस 5। 1 2 3 4 5। कहाँ छु म अहिले?
5 स्टेप अगाडि
5मा छु। संख्या रेखाको 5को धनात्मकतिर छु। हेर्नुहोस् है, म कहाँ आइपुगेँ? अब अर्को एक्सन के भन्छ? माइनस भन्छ। यति बुझाउनुहोस्, माइनस भनेको प्लसको उल्टो हो, त्यो त पाइयो नि
लेफ्टतिर
फर्किन पाइयो।
हो। माइनस भनेको उल्टो फर्किने। हेर्नुहोस् है, माइनसको काम सिद्धियो।
माइनस वान सिद्धियो, फेरि माइनस
अब फेरि माइनस, माइनसलाई हामी माइनसतिर नै फर्किरहेको नि त, माइनसतिर नै फर्किरहेको छौँ। त्यसको यो अहिले फर्केको अपोजिट भनेको प्लस भनेको फेरि यता फर्किनु, माइनसतिर फर्केपछि 1 2 3। म कहाँ पुगेँ? प्लस 2मा छु म, उद्गम बिन्दुबाट प्लस 2।
फेरि माइनस गर्नु पर्यो, 8 हुनु पर्यो।
यसरी सरी फेरि म किन भयो?
माइनसबाट उल्टो साइडमा जाने भन्ने हो कि?
5 भयो नि, यहाँ 5बाट म माइनस भएपछि के गरेँ? उल्टोतिर फर्केँ, अपोजिट डिरेक्सन। फेरि माइनस, माइनस भनेर फेरि फर्किनु, उही पुरा फरक पुरा कुनै के फरक भएर आएको कुरो देख्थेँ क्या।
फेरि फर्किनु,
अब फेरि के भयो? माइनसले फेरि यता घुमाइदियो, फेरि यतै घुमाइदियो, फेरि अपोजिट हो नि माइनस हो, प्लसको अपोजिट माइनस हो। दिशामा पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ फर्केको दिशालाई प्लस मान्नुहोस्, त्यसको अपोजिटमा माइनस मान्नुहोस् भन्छ। अब फेरि एकपल्ट 1 2 3 स्टेप तल गएपछि हामी कहाँ पुग्यौँ भन्दाखेरि प्लस 8मा पुग्यौँ। त्यसो भए अब फेरि के गर्यो? प्लस।
जनाउनै पर्दैन, यो प्लस 5 हो। यहाँबाट फेरि विद्यार्थी अब हामी कहाँ पुग्यौँ?
यस्तो हो क्या, त्यो फेरि टर्न पुरा टर्न गर्नु पर्दैन क्या।
यहाँ पुग्यौँ नि। यो चाहिँ माइनस माइनस 3 हो, यो माइनस माइनस 3 भनेको प्लस हुन्छ।
माइनस 3 भयो नि, उल्टो तरिकाले माइनस 3तिर गइदिनु हुन्छ क्या।
यसो भए रिजल्ट के हो त भन्दा रिजल्ट यो रिजल्ट चाहिँ प्लस 8 हो।
सुल्टो इन भनेन नि त, प्लस भयो सुल्टो इन भन्थ्यो, माइनस भनेपछि उल्टो इन, उल्टो इन भनेपछि ब्याक जा भन्ने।
यसै प्लस है मैले चाहिँ।
यो कुरो बुझ्नुपर्छ। यो पर्पस के भन्दा फरक एकदम।